दर्शकबिन हजुरहरूलाई धेरै धेरै नमस्कार। जय मसी बाराखमोर फ्याफुल्ला टासिदाले सेवाके। र आज जेठ 16 गतेको दिन र अहिले चाहिँ म मेरो धेरै ठाउँमा भिन्न भिन्न ठाउँमा अलैँची बगान भए तापनि एउटा बगानमा म यात्रा गरिरहेको छु र त्यहाँको बगानको अवस्था र त्यहाँ बगानमा फलिएको अलैँचीहरू हजुरहरूको बिचमा म देखाउन गइरहेको छु। र मेरो युट्युब च्यानल सङ्खुवासभा मकालु सेदुवा भन्ने छ, हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। र मैले विविध गाउँघरका विभिन्न अर्ग्यानिक कुराहरू र विभिन्न गाउँघरमा भएका सत्य तथ्य स्थानहरू म निरन्तरता नै प्रकटीकरण गरिरहेको छु र कुनै कृत्रिम कुराहरू छैन। म बसेको ठाउँमा सबै अर्ग्यानिक कुराहरू छ र भौगोलिक क्षेत्र पनि कृत्रिम छैन अनि सृष्टिको सुरुवात कुराहरू छ। बजारतिर चाहिँ धेरै अब हामी मानवले बनाएका ठुल्ठुलो एपार्टमेन्टहरू होइन, बिल्डिङहरू, विभिन्न संरचनाहरू पाउँछौँ, तर यो ठाउँमा चाहिँ त्यस्तो कुनै पनि पाउन सकिँदैन। जे छ पहिलाको सृष्टिको कुराहरू छ, ती कुराहरू म देखाउन निरन्तर अगाडि बढिरहेको छु। हजुरले हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। धन्यवाद। दर्शकबिन, म यो अलैँची बारीमा आज घुमघाम छ। आज जेठ 16 गतेको दिन र यहाँ पानी पनि एकदमै मजाको चिसो होइन, फ्रिजभन्दा चिसो पानी बगिरहेको छ। र यो ठाउँमा यहाँ गतिलो गतिलो जुगा पनि पाउँछ। र जे होस् यो ठाउँमा अलैँची चाहिँ एकदम के छ, क्युट छ है, राम्रो छ अनि धेरै राम्रो फुलेको पनि छ। र यो हामी यो अलैँची बगान पछाडि हेर्दै हुनुहुन्छ, एकदमै सुन्दर राम्रो धेरै मजाले फलेको छ। र आज म हेर्न आएको, म पनि धेरै खुसी भएको छु। धन्यवाद। र अलैँची बगान यो बच्चा चाहिँ एकदम राम्रो हरियो आएको छ, दामी छ र विशेष गरी देख्न सकिन्छ र के फलहरू पनि लागिसकेको छ। र यो ठाउँ हामी देख्छौँ यसरी यो फल काँडे भइसकेको छ र यो जुन फल हो र तपाईँले देख्नुहुन्छ यी। ल अहिले चाहिँ यो अलैँची बारीमा म रहेको छु र अलैँची बारी यस्तो छ। यो पुरानो बोट चाहिँ केही बहुत अलिकति मरेको जस्तो देख्छ, तर बिरुवा एकदमै राम्रो आएको छ। र यो मेरो बगानहरूमध्ये एउटा बगान हो र लगभग यही प्रकारको बगानहरू मसँग 4-5 ठाउँमा रहेको छ। तीमध्येमा एउटा बगान यहाँ म आज देखाउँदैछु र अन्य बगानहरू पनि म यसरी नै देखाएर हजुरहरूलाई जस केही भिडियोहरू प्रकट गरिदिनेछु। मेरो युट्युब च्यानल सङ्खुवासभा मकालु सेदुवा भन्ने छ, हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो बिन्ती छ। हुन त म वैकल्पिक तरिकाले पैसा कमाउनु खोजेको मान्छे चाहिँ होइन, तर पनि तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले देख्नुहुन्छ। धन्यवाद। है अलैँची बगान, ल है अलैँची बगान, पहाडमा हामीलाई बाँचाउने तिमी नै हे। अनिकालमा रुपियाँ पैसा दिने, अन्न जुटाइदिने तिमीमा आशा छ है। ल है अलैँची बगान। ल मित्रजन हो, म चाहिँ आज अलैँची बगानमा रहेको छु है। त्यसले गर्दाखेरि यहाँ अलैँची छ र यहाँ अलैँची एकदमै राम्रो फलेको छ है। तपाईँले देख्नुभयो यस्तै छ जिन्दगी पहाडको जान हो। अलैँची यसरी सफा गर्नुपर्ने हुन्छ। अहिले यो जेठ 14, 15, 16 गते हो आज। अनि यो चाहिँ यसरी फेदफेदको सफा गरिएन भने अलैँची फल्न गाह्रो हुन्छ। र यो तपाईँले देख्दै हुनुहुन्छ होइन, दाना लागिसकेको छ एकदमै राम्रो। र दाना लाए पनि अलैँचीले धेरै यसरी सफा गर्नुपर्छ, नत्र भने राम्रो दाना लाग्दैन। लागेको दाना पनि कुन छ है।
यो चेपको पातहरू निकाल्नुहोस्। अनि तपाईँ यदि राम्रो अलैँची आम्दानी गर्न चाहनुहुन्छ भने यसरी सफा गर्नुहोस् फेद फेदमा, अनि मात्रै हामीले अलैँचीको आम्दानी लिन सक्छौँ, नत्र भने हामीलाई गाह्रो हुन्छ। त्यसले धेरै अब झारले पुरेको छ। यो सबै फाल्नु भए पनि सकेसम्म सबै फाल्नुपर्ने हो, तर नसके पनि फेद फेदलाई एकदम सफा गर्नु हामी जरुरी छ है त। मित्रजान हो आज म यो जेठ 15 गते 16 गते मित्रजान हो आज म जेठ 16 गते यसरी अलैँची भित्र सफा गर्दैछु। तपाईँले देख्नुभयो अहिले जति पनि सुकेको पातहरू पनि यसरी फाल्छौँ, किनभने अलैँचीलाई घाम चाहिएको छ यो दाना लागेपछि होइन। त्यसले गर्दा यो सुकेको पातहरू छ अनि यिनीहरू सबै फाल्नुपर्छ। र साथै यहाँ फाल्दा फाल्दा काम गर्दै आउँदाखेरि एउटा कुरा चाहिँ मैले देखिरहेको छु। र यहाँ तपाईँले देख्नुभयो जो सानो बच्चो होइन, अनि चारो थापिरहेको छ है। यो सानो बालक हो, त्यसले गर्दा यसरी जे आए पनि मलाई चारो ल्याइदियो भनेर आशा गरिरहेको छ बरा है। यहाँ चारोको बच्चा रहेछ, एउटा रहेछ है। न मैले झारेँ कि है, झारेँ भने चाहिँ मारेँ, सायद दुईवटा हुनुपर्ने एउटा मात्रै छ। सायद यहाँ मैले चलाउँदा झार्यो कि, अब हेर्छु एकचोटि गर्दैछु। र यो हामीले बोटमा भएको झाराहरू सबै मार्नुपर्छ। यदि यो मारिनु सकिएन भने हामीले अलैँची भने जस्तो पाउन सक्दैनौँ। र अहिले यहाँ चाहिँ पानी पनि धेरै भएको देखियो, यसरी पार्नुपर्छ। छ। आज चाहिँ यो बेलुकी 5-4 बजिसकेको छ र 4 बजेपछि म यो अलैँची बगानबाट निस्किएको छु। र आज दिनभरि अनि यो ठाउँमा काम गरियो र हजुरहरूको पनि आजको दिन सफल रह्यो भन्ने मेरो विश्वास छ। अनि तपाईँहरूको पनि यसरी नै प्रगति होस्, उन्नति होस् र म पनि त्यो उन्नति प्रगति हुनको लागि नै निरन्तरता पसिना बगाएर काम गरिरहेको छु, मेहनत गरिरहेको छु। अनि यो मेहनतको फल चाहिँ अवश्य नै हामीले पाउँछौँ अनि हामी विश्वास गर्नुपर्छ र हामी एकदमै आलस्य हुनु हुँदैन, परिश्रम गर्नुपर्छ। आजको दिन चाहिँ समाप्त भएको छ। हजुरलाई सबैलाई नमस्कार।